आवश्यक परे संसदको सुविधा कटाउँ, भ्रष्टाचार हटाउँ, मन्त्रीका सेवा सुविधा कटाउँ, अनावश्यक कर्मचारी घटाउँ, तर सरकार स्वास्थ्य बिमालाई नहटाउँ, नरोकौँ, रोक्दै नरोकौँ। स्वास्थ्य बिमा कुनै सुविधा होइन, यो नागरिकको जीवनसँग जोडिएको सामाजिक सुरक्षा हो। गरिबका लागि त मृत्युको विपरीतार्थक शब्द हो। आज गरिब नागरिकहरू अस्पतालको ढोकामा पुगेर सोधिरहेका छन्, सरकार मेरो बिमा कहाँ गयो? म सरकारको पक्षमा छु, तर सरकारको पक्षमा हुनु भनेको नागरिकको पीडा नदेख्नु होइन। संविधानले स्वास्थ्यलाई मौलिक हक भनेको छ। यो धनीका लागि मात्र होइन, गरिब, निमुखा, असहाय, विपन्न नागरिकका लागि पनि हो। म त्यही वर्गको प्रतिनिधित्व गर्ने सांसद हो। 24.7% नेपाली बिमा मार्फत उपचार गरेर बाँचिरहेका थिए। त्यसैले सरकार बिमालाई अलपत्र नपारौँ। बिमालाई अलपत्र पार्नु भनेको नागरिकलाई अलपत्र पार्नु हो। तुरुन्त स्वास्थ्य बिमालाई निरन्तरता दिउँ, आजै सुरु गरौँ, अहिले।
मान्य सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुख महोदय, घाइते र शहीद परिवारसँग सम्बन्धित 1 महिना 4 दिन अगाडि 1 महिनाभित्र पुरा गर्छौँ भनेर गरेको 23 बुँदे सहमति स्मरण गराउन चाहन्छु। राज्यले गरेको बाचा पुरा नहुँदा पीडितको पीडा झन् बढेर गइरहेको छ। सरकारले गरेको बाचा पुरा गर्न म निम्नलिखित माग गर्न चाहन्छु। 30 दिनभित्र 23 बुँदे सहमतिको कार्ययोजना, बजेट र समय तालिका सार्वजनिक गरियोस्। घाइते र शहीद परिवारका लागि एकद्वार सेवा तुरुन्त सुचारू गरियोस्। कामको प्रगति नियमित रूपमा सदन र पीडित परिवारलाई जानकारी गराइयोस्। घाइते र शहीद परिवारलाई एउटै कामका लागि धेरै कार्यालय धाउन नपरोस्। उनीहरूका लागि एकद्वार सहायता कक्ष बनाइयोस्। शहीद परिवारले आफ्नो सन्तान, अभिभावक र जीवनसाथी गुमाएका छन्। उनीहरूलाई भाषणको सहानुभूति होइन, व्यवहारिकमा देखिने न्याय सम्मान चाहिएको छ। शहीदको बलिदानलाई श्रद्धाञ्जलीमा सीमित नराखौँ। घाइतेको पीडालाई।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मैले पहिलो पटक यस गरिमामा सदनमा खेलाडीहरूले नपाएको पुरस्कार राशिको विषयमा उठाएको थिएँ। 101 जना खेलाडीले पुरस्कार उपलब्ध गराएकोमा सरकारलाई धन्यवाद छ। तर आज राष्ट्र फुटबल खेलाडी आशिष राईको विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सन् 2025मा राष्ट्रको लागि खेल्ने क्रममा गम्भीर घाइते भई 3 पटक अपरेसन गरिसक्नु भएको छ। हाल थाइल्यान्डमा उपचारकै क्रममा हुनुहुन्छ। उपचारको लागि सामाजिक सञ्जालमा सहयोग माग्नुपर्ने अवस्था अत्यन्त दुःख छ। आशिष राईको उपचार र पुनर्स्थापनाको लागि आवश्यक सहयोग तत्काल उपलब्ध गराई भविष्यमा कुनै पनि राष्ट्र खेलाडीले यस्तो अवस्था भोग्नु नपरोस् भनी सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, फिफाले एन्फालाई निलम्बन गरेको छ। खेलाडीहरू भविष्यको लागि अन्यलमा परिरहेका छन्। सरकारसँग आग्रह छ, यो समस्या तत्काल समाधान गरियोस्। धन्यवाद।
मान्य सदस्य रत्ना कुमारी थापा।
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाका धेरैजसो पालिकाहरूमा ढकारी। सम्माननीय सभामुख महोदय, अछाम जिल्लाका धेरैजसो पालिकाहरूमा ढकारीका केही वडाहरू, मङ्गलसेन वडा नम्बर 1 र पञ्चदेवल विनायक नगरपालिकाका केही वडाहरूमा बिजुलीका पोलहरू गाडिएका कहीँ 4 वर्ष बितिसक्यो, कहीँ 2 वर्ष भइसक्यो, कहीँ पोल बेवारिसे फालिएको पनि देख्न सकिन्छ भने कुनै ठाउँमा पोलसम्म पुगेका छैनन्। गाडिएका पोलहरूमा एउटा तारसम्म बेरिएका छैनन्। यसरी विकासलाई नै गिज्याउने गरी काम भइरहँदा जनतामा नैराश्यता छाएको पाइन्छ। सभामुख महोदय, काम अलपत्र छोड्ने ठेकेदार र लापरवाही गर्ने नेपाल विद्युत प्राधिकरणका कर्मचारीलाई तत्काल कारबाहीको दायरामा ल्याइयोस्। बेवारिसे फालिएका पोलहरूको तुरुन्त लागत सङ्कलन गर्ने काम अगाडि बढाइयोस् र अबको 3-4 महिनाभित्रै यी क्षेत्रहरूमा बिजुली बलिसक्ने प्रतिबद्धता गराइयोस्। सम्माननीय सभामुखज्यू मार्फत म सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, करदाता प्रोत्साहन गर्नका लागि जुन एउटा लटरीको कार्यक्रम सुरु भएको थियो, त्यसबाट आज 15जनाले 1-1 लाख र एकजनाले 10 लाख पुरस्कार उपहार पाउनुभएको छ। त्यसको लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु र नेपाल सरकारलाई पनि यो प्रोत्साहनको नीतिलाई अझ द्रुत रूपमा अगाडि बढाउनलाई अनुरोध गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, केही महिना अगाडि नेपाल सरकारको एउटा निर्देशन आयो, अब भर्ना शुल्क नलिनु, पुरानो विद्यार्थीसँग भर्ना शुल्क नलिनु। तर त्यसलाई अलिकति उल्टो सुनिएको हो कि जस्तो लाग्यो विद्यालयहरूले, भर्ना शुल्क नलिनु तर अन्य अन्य विषयमा शुल्क चाहिँ बढाएर लिनु भनेर। यो समस्या गम्भीर रूपमा आइरहेको छ, अभिभावकहरूले दैनिक रूपमा गुनासो गरिरहनु भएको छ। तसर्थ म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रविन महतो।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सर्लाही क्षेत्र नम्बर 2 का सम्पूर्ण जनतालाई नमस्कार गर्दछु। सर्लाही क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने करेना गाउँपालिकाको गम्भीर बाढी समस्यातर्फ नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। लखनदेई खोलाबाट आएको बाढीले गर्दा छपकहिया, शिवनगर, खुटौना, भाँसर र पर्सा लगायतका क्षेत्रमा करिब 2500 बिघा खेतीयोग्य जमिनमा लगाइएको धान तथा अन्य बाली पूर्ण रूपमा नष्ट भएको छ। यसबाट किसानहरूको जीवन जोखिममा र ठुलो आर्थिक सङ्कटमा परेको छन्। यस परिस्थितिमा नेपाल सरकारसँग मेरो जोरदार माग छ कि प्रभावित किसानहरूको क्षतिपूर्ति तत्काल यथार्थ विवरण सङ्कलन गरी राहत तथा उचित क्षतिपूर्ति उपलब्ध गराइयोस् र साथै कृषि उत्पादन पुनः स्थापनाका लागि आवश्यक बिउ, मल, सिँचाइ तथा अन्य कृषि सामग्री व्यवस्था गरियोस् र अन्तमा भविष्यमा फेरि लखनदेई नदी र हर्दिया नदीबाट यस्ता किसिमको क्षति नदोहोरिनको लागि प्रभावकारी।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, होटल तथा पर्यटन क्षेत्र नेपालको रोजगारी र अर्थतन्त्रको महत्त्वपूर्ण आधार हो। तर यस क्षेत्रमा कार्यरत श्रमिकहरू अहिले रोजगारीको अस्थिरता, न्यून पारिश्रमिक, सामाजिक सुरक्षा र श्रम अधिकारको कानुनको समस्या भोगिरहेका छन्। विगत 2 दशकदेखि श्रमिकले पाउँदै आएको सेवा शुल्क सम्मानित सर्वोच्च अदालतको फैसलापछि कानुनी अन्यलमा छ। सरकारले बजेट मार्फत सेवा शुल्क सम्बन्धी नयाँ कानुन बनाउने घोषणा गरिसकेको अवस्थामा तत्काल श्रम ऐन संशोधन गरी सेवा शुल्कको स्पष्ट व्यवस्था गर्न म सरकारको ध्यानाकर्षण गराउँदछु। साथै करार तथा श्रमिक आपूर्तिका नाममा स्थायी प्रकृतिको काममा श्रमिक लगाउने, विभेद गर्ने र विभिन्न बहानामा रोजगारीबाट हटाउने प्रवृत्ति अन्त्य गरियोस्। योगदानमा आधारित सामाजिक सुरक्षा, न्यूनतम पारिश्रमिक, प्रभावकारी श्रम निरीक्षण र सामूहिक सौदाबाजीको अधिकार सुनिश्चित गरियोस्। सभामुख महोदय, श्रमको सम्मान र श्रमिकको अधिकार सुनिश्चित नगरी दिगो विकास सम्भव छैन। त्यसैले श्रमिकको सम्मानजनक रोजगारी सुनिश्चित गर्दै दक्ष जनशक्तिको विदेश पलायन रोक्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य रमेश कुमार सापकोटा।
सम्माननीय सभामुख महोदय, विगत केही महिनादेखि सुर्खेत लगायत कर्णालीमा देखिएको ग्यासको अभाव बारम्बार हाम्रा फोटाहरू समेत सार्वजनिक गरी मिडियामा आउने कार्यहरू जारी छन्। के सांसदले चाहिँ ग्यासको समस्या समाधान नगरेर यो विषय, यो परिस्थितिले यो अहिलेको वातावरण बनेको हो? पक्कै पनि होइन होला। त्यसकारण ग्यास आपूर्ति कम्पनीहरूले जसरी सुर्खेत र कर्णालीमा भेरी ग्यास उद्योगले 2/3 हिस्सा ओगटेको छ, वास्तवमै के भेरी ग्यासले 2/3 हिस्सा ओगट्दै गर्दा 2/3 सरकारलाई पनि गिज्याइरहेको हो? यदि गिज्याइरहेको होइन भनेपछि 2/3 हिस्सा जो सुर्खेतमा मात्र 30,000 सिलिन्डर बजारीकरण छ भने, भेरी ग्यासको छ भने अन्य ग्यासहरूको 10,000को हाराहारीमा अनुमानित त्यति छ भने भेरी ग्यासले यो आपूर्ति सहज गराओस् र कर्णालीमा सबैभन्दा बढी सिलिन्डर बजारीकरण भएको र 143 बुलेट कोटाका साथै दैनिक 10,000 सिलिन्डर उत्पादन क्षमता भएको भेरी ग्यासले सामाजिक दायित्व र व्यावसायिक जिम्मेवारी वहन गर्दै कर्णालीमा थप परिमाणमा ग्यास पठाउनुपर्छ। मुख्य प्रतिस्पर्धी तथा ठुलो उद्योगले आपूर्ति बढाउन साथ बजारमा देखेको लाइन।
मान्य सदस्य रमेश प्रसाई।
सोभरेन्टीको हिसाबले यो देश गौरवमय छ, ऐतिहासिक छ, ओजपूर्ण छ। यो देशको माटोमाथि कसैले पनि धावा बोल्न सक्दैन। म आग्रह गर्न चाहे, राष्ट्रियता भनेको भूगोल र माटो मात्र होइन, सचेत एकीकृत भावना सहितको जनताको भावना हो। त्यसो भएको हुनाले आज त्यो भावनामाथि कुठाराघात भएको छ। सम्मान्य सदनमा देशको कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो। सभामुख महोदय, म आग्रह गर्न चाहे, यस्तो अभिव्यक्ति सम्मानीय यो सदनको रेकर्डमा राख्न मिल्छ र? कदापि राख्न मिल्दैन, यो बेठिक हो। त्यसकारण सभामुख महोदयबाट रुलिङ होस्, रेकर्ड हटाइयोस्।
गलत अभिव्यक्ति हटाइयोस्, राष्ट्रघाती अभिव्यक्ति राख्न मिल्दैन। या चाहिँ सम्मानित सभामुख महोदयले आफ्ना कमजोरीलाई सच्याउनु पर्छ भन्ने म हार्दिक आग्रह गर्न चाहे। त्यही अभिव्यक्तिका कारणले आज सुस्तामा एसएसबी भारतीयहरू सीमामा चाहिँ द्वन्द्व गरिरहेका छन्, सीमा क्रस गरिरहेका छन्, जनतामाथि खेलवाड गरिरहेका छन्, नेपाली भूमिमाथि कब्जा गर्न खोजिरहेका छन्। यद्यपि सुस्ता 40,980 हेक्टर जमिन त्यो क्षेत्रको झन्डै 36.26 हेक्टर जमिन, 14,860 हेक्टर जमिन भारतले कब्जा गरेर राखेको छ। त्यो भूमि एकातिर हामीले फिर्ता पाउनु पर्नेछ भने यो अभिव्यक्तिका कारणले उनीहरू झन् उत्साहित भएर झन् सुस्तावासीमाथि आक्रमण गरिरहेको परिवेश हामी देखिरहेका छौँ। त्यस कारणले हामी कुनै पनि हालतमा आफ्नो भूमि, खैर त्यो लिपुलेख, लिम्पियाधुरा, कालापानी किन नहोस्, झन्डै 398 वर्ग किलोमिटर त्यो क्षेत्रफल भएको त्यो भूमि र सुस्ताको भूमिलाई फिर्ता ल्याउनुको लागि नेपाल सरकारले के कस्ता पहल कदमी गर्नुपर्ने हो त्यो गर्नका लागि हार्दिक आग्रह गर्न चाहे र स्वाभाविक रूपमा त्यो भूमि फिर्ता लिनुपर्छ। त्यो नेपाली अस्मिता हो, त्यो नेपाली माटो हो, त्यसलाई हामी कदापि एक इन्च भूमि पनि छोड्न सक्दैनौँ। म हार्दिक आग्रह गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले यो सरकार त एक्सप्रेस गाडी जस्तै चल्ने हो भन्नुभएको थियो, हामीलाई खुसी लागेको थियो। देशको विकास र समृद्धि, देशका जनताका आकाङ्क्षा समस्याहरूलाई सम्बोधन गर्नका निमित्त स्वाभाविक रूपमा एक्सप्रेस हिसाबले अगाडि बढोस् भन्ने हाम्रो आकाङ्क्षा पनि हो। तर पछिल्लो समय काठमाडौँका गल्ली गल्लीमा लाइन लागेर बस्नुपर्ने सिलिन्डरको अभाव छ सभामुख महोदय। रातभरि जागरण बस्नुपर्ने, भान्सामा छैन भात पकाउनको लागि एलबी ग्यासको अभाव छ। म हार्दिक आग्रह गर्न चाहे, यहाँ मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सरकारको ध्यान आकर्षित गर्न चाहे, पदाधिकारी भन्नुहुन्छ, उच्च पदाधिकारीहरू, यो पछिल्लो समयमा नेपालमा ग्यास झन्डै 60,000 मेट्रिक टन आपूर्ति भएको छ र नेपाललाई आवश्यक पर्ने झन्डै 45,000 मेट्रिक टन छ, झन्डै 15,000 कहाँ गयो? या त्यो कालाबजारी भएको छ या उच्च पदाधिकारीले हामीलाई ढाँटिरहेका छन्। ती दुइटै बेठिक हुन्। कालाबजारी हो भने त्यो रोक्नुपर्छ, ढाँट्ने काम हो भने त्यस्तो ढाँटाइ गर्नु हुँदैन। सरकारले यसबाट यो समस्या समाधान गर्नुपर्छ। म आग्रह गर्न चाहे, यो जङ्गलमा कस्तुरीले आफ्नो बेन बिना थाहा नपाएर दौड्दै हिँड्नुपर्ने अवस्था, हामी त्यस्तै अवस्थामा छौँ। दैलेखको भैरवीमा झन् 112 अर्ब वर्गमिटर त्यत्रो चाहिँ घनमिटर रहेको ग्यास झन्डै 50-60 वर्षसम्म चल्न सक्ने ग्यासको व्यावसायिक रूपमा त्यसलाई योजनागत रूपमा सरकारले अगाडि बढाओस् र दिगो समाधान खोजोस् भनेर म हार्दिक आग्रह गर्न चाहन्छु। र भनाइ छ नि, सिरानीमा सुन छ तर खोज्दै अन्तै जानुपर्ने, त्यस्तो अवस्था नहोस्, समाधान होस् भन्ने म आग्रह गर्न चाहन्छु। र यो सँगसँगै म हार्दिक अन्तिममा के भन्न चाहन्छु भने, एकातिर दुःखका साथ भन्नुपर्ने अवस्था छ, अर्कोतिर छाती गर्वले चौडा भइरहेको पनि छ। एकजना लेजेन्ड पर्वतारोही निर्मल पूर्जा, जसले विश्व रेकर्ड कायम गर्नुभएको छ, 6 महिना 6 दिनभित्र संसारका 14वटा टपमोस्ट हाइएस्ट 8000 भन्दा माथि ती चुचुरा हिमालहरू आरोहण गरेर कीर्तिमान खडा गर्नुभएको छ, विश्व रेकर्ड कायम गर्नुभएको छ भने अर्कोतिर त्यो पाकिस्तानको कराकोरम हिमशृङ्खला, जसलाई क्रूर हिमाल पनि भन्ने गरिन्छ, त्यसको ब्रोड पिकमा चढ्दै गर्दाखेरि पहिरोको कारणले, हिम पहिरोको कारणले ज्यान गुमाउनु भएको छ। त्यो लगायत 5 जना नेपालीहरू ज्यान गुमाउनु भएको छ र 4 जना विदेशी नागरिक रहेका छन्। म ती मृतक हुने, ज्यान गुमाउनु हुने निर्मल पूर्जा, पूर्वबहादुर गुरुङ, किमी पेम्बा शेर्पा, निमा शेर्पा, ग्यालु शेर्पा, तवाङ ठिमी शेर्पा र त्यो पाकिस्तानी, चिनिया, अमेरिकी र ओमानी नागरिकको जो दिवंगत आत्माको चिर शान्तिको हार्दिक कामना गर्न चाहन्छु र शोकाकुल परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र उहाँहरूको उच्च सम्मानका लागि सरकारले केही सोचोस् र त्यही किसिमबाट उहाँहरूलाई सम्मान गरोस्, श्रद्धाञ्जली औपचारिक रूपमा अर्पण गरोस् भनेर आग्रहका साथ फेरि पनि म यो समयका लागि सभामुखलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, यो संसदलाई मर्यादित, व्यवस्थित र नियमावली अनुसारै सञ्चालन गर्ने सभामुखज्यूको तीव्र इच्छा शक्तिप्रति हाम्रो दलको र मेरो सधैँ समर्थन रहेको धारणा सुरुमा व्यक्त गर्न चाहन्छु। यो सदनमा हामीले लामो समयदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर बोल्दाखेरि नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भन्ने अभिव्यक्तिलाई सच्याउन अथवा स्पष्टीकरण दिन अथवा रेकर्डबाट हटाउन हामीले लामो समयदेखि माग गर्दै आएका छौँ, जुन माग हामीले छोड्न सक्ने मागको रूपमा रहेको छैन। राष्ट्रियताको सवाल छ, हाम्रो जमिनको सवाल छ। हामी राष्ट्रको लागि आवश्यक पर्दाखेरि रगत बगाउन सक्छौँ, शिर बलि चढाउन सक्छौँ, तर हामी राज्यप्रतिको कुनै पनि विवादास्पद भनाइलाई हाम्रो राष्ट्रिय रेकर्डमा राखिराख्न सक्दैनौँ। त्यसकारणले यो विषयलाई हामी सबै प्रतिपक्षी दलहरूको तर्फबाट फेरि जोरदारका साथ सभामुख मार्फत आह्वान गर्न चाहन्छौँ कि यसलाई रेकर्डबाट हटाइयोस्, कि सम्माननीय सभामुखज्यूबाट रुलिङ होस्, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा बोलाइयोस्, उहाँले यहाँबाट जवाफ दियो भने यो समस्या समाधान हुन्छ। सम्माननीय सभामुखज्यू यो संसदको सबैभन्दा ठुलो, सम्माननीय सभामुखज्यू प्रधानमन्त्री यो संसदको सबैभन्दा ठुलो नेता हुनुहुन्छ। सबैभन्दा पहिले यो संसदलाई कसैले सम्मान गर्नुपर्छ, यसको नियम पालना गर्नुपर्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको दल नेता नेपालको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नै सुरुवात गर्नुपर्छ। त्यसकारणले म दोस्रो कुरा सम्माननीय प्रधानमन्त्रीज्यू र यो संसदको सबैभन्दा ठुलो नेता सम्माननीय बालेन्द्र शाहलाई हाम्रो नियमावली अनुसार सांसदहरूको प्रश्न उत्तर कार्यक्रममा पनि सहभागी हुनको लागि र उहाँलाई गराउनको लागि रुलिङ गर्न सम्माननीय सभामुख मार्फत आह्वान गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, म केही थोरै कुरा राख्न चाहन्छु यहाँसँग अनुमति लिएर। केही दुःख र केही जटिलताका विषयहरू छन्। अरनिको राजमार्ग नेपालको ऐतिहासिक सम्पदा राजमार्ग पनि हो, जसले मित्र राष्ट्र छिमेकी राष्ट्र चीनसँग आफ्नो दौत्य सम्बन्धसहित नेपालको पहिलो एउटा अन्तर्राष्ट्रिय नाकाको रूपमा सडक यातायातको रूपमा स्थापित भएको र यो सडक निर्माणको लागि मर्मतको लागि पटक पटक चिनिया सरकारबाट नेपाल सरकारलाई सहयोग पनि प्राप्त भइराखेको। भूगोल केही जटिल छ, तर यो हाम्रो ऐतिहासिक मार्ग आज एक महिनाभन्दा लामो समयदेखि डाक्लाङ, इको र लिपिङमा आएको पहिरोको कारणले सडक अवरुद्ध छ। सडकलाई नाकाको रूपमा मात्रै हामीले हेरेका छैनौँ। त्यहाँ सिङ्गो एउटा भोटेकोशी गाउँपालिका भन्ने छ बाह्रविसे माथि, त्यो सिङ्गो गाउँपालिका नै करिब आज महिनौ दिनदेखिबाट यातायात अवरुद्ध भएको छ। मानिसहरू सडक यातायातमा अभ्यस्त भइसकेका हामी सबै नागरिकहरू महिनौदेखि सडक अवरुद्ध हुँदाखेरि कति शास्ति बेहोर्नु परेको होला। एउटा सुविधा सम्पन्न हाइवे आज अवरुद्ध हुँदाखेरि त्यो अन्धकारमा एउटा विकट बस्तीमा रूपान्तरण भएको छ। त्यहाँ हामी सबैलाई थाहा छ, केही हप्ता अगाडि मन्त्रीज्यूहरू, दुईजना मन्त्री, झन्डै आधा दर्जन मान्यज्यूहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, मन्त्रालयका सचिव लगायतको एउटा जम्बो टोलीको निरीक्षण भ्रमण पनि भयो। हामीलाई आशा थियो, सिन्धुवासीलाई आशा थियो, भोटेकोशी गाउँपालिकावासीलाई आशा थियो, यति ठुलो टोली आइसकेपछि अविलम्ब यो नाका खुल्छ र हाम्रो जनजीवन सहज हुन्छ भन्ने आशा थियो। तर आज एक महिना पुगिसक्दा अहिलेसम्म पनि सडक सुचारू गर्ने कुनै तदारुकता भएको छैन। यसले मन्त्रीज्यूहरू विपदको निरीक्षण गरेर समस्या समाधान गर्न जानुभएको थियो कि विपद पर्यटनको लागि जानुभएको थियो भन्ने एउटा गम्भीर प्रश्न सिर्जना भएको छ। किनभने त्यो नाका अहिले मात्रै अवरुद्ध भएको होइन, जुरे पहिरो जाँदा, भयानक जुरे पहिरो जाँदा नै अवरुद्ध भएको थियो। हामीले धेरै छिटो त्यो नाका सुचारू गरेका थियौँ वैकल्पिक उपायहरू अवलम्बन गरेर। त्यसकारणले म सरकारसँग सभामुख मार्फत जोरदार रूपमा माग गर्दछु कि अविलम्ब तातोपानी नाका अरनिको लोकमार्ग खुल्ला गरियोस्, सडक मर्मत गरियोस् र त्यहाँको जनजीवन र व्यावसायिक रूपमा धेरै ठुलो आज व्यापारीहरूले घाटा बेहोर्नु परेको छ। खासा आइसकेको सामान फर्काएर कोरला र केरुङ नाका लानु पर्दा उहाँहरूको करोडौँ भाडामा मात्रै खर्च भएको छ। अरबौँको उहाँहरूको सामानहरू, फलफुल लगायतका सामानहरू आज क्षति भएको छ। त्यसकारण यतातिर सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। सभामुख महोदय, असार 14 गते सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा निर्माणाधीन 46 मेगावाटको अप्पर बलेफी हाइड्रो पावरमा काम गर्न गएका हेलम्बु 5 का अमरे तामाङ बेपत्ता हुनुभयो। साथीहरूसँग काम गर्दै गर्दा हामीले पटक पटक स्थानीय प्रशासनलाई खोजी कार्य तीव्र गर्नको लागि आह्वान गऱ्यौँ। उहाँहरूले खोजी कार्य पनि गर्नुभयो। त्यहाँको भौगोलिक जटिलता, त्यहाँको बसोबासको अन्य सामुदायिक जटिलता लगायतको कुरा कारणले गर्दाखेरि पीडितहरूको कुरा के छ भने स्थानीय प्रशासनको खोज तलास प्रभावकारी हुन सकेन। त्यसकारणले केन्द्रीय स्तरबाटै प्रहरी शक्ति परिचालन गरेर खोज तलास गरियोस् भन्ने माग छ। म त्यो मागलाई म त्यहाँको जनप्रतिनिधि हुनुको नाताले मेरो पनि माग रहेको कुरा अवगत गराउँदै सभामुख मार्फत सरकारलाई अमरे तामाङ जो बेपत्ता हुनुहुन्छ 1.5 महिनादेखि उहाँको खोजी कार्य तीव्र गर्नको लागि अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, सिन्धुलीको फिकल नवलपुर स्थित सुनकोशी नदीमा 5 दिन अगाडि सिन्धुपाल्चोक जुगल गाउँपालिकाकै पूर्व वडा अध्यक्ष दिलकुमार लामासहित केही साथीहरू रोकिराखेको गाडीमा अर्को गाडीले ठक्कर दिएर नदीमा खसाल्यो। आजसम्म उहाँहरू लापत्ता अवस्थामै हुनुहुन्छ। उहाँहरूको खोजी कार्यलाई प्रभावकारी बनाउनको लागि म सरकारसँग माग गर्दछु। सभामुख महोदय, दुःखका घटनाहरू थुप्रै छन्। आज गर्ने कि नगर्ने, हामीले कस्ता घटनालाई भन्ने नभन्ने भन्ने हाम्रो अगाडि छ। तर आज जनतामा जुन चरम निराशा छ, हिजो मात्रै काभ्रेपलाञ्चोक जिल्लाको मण्डन देउपुरको एक वृद्ध दम्पतिले सामूहिक रूपमा सुनकोशी नदीमा प्रवेश गरेको र बेपत्ता भएको घटना हामी सबैलाई हृदय विदारक छ, रुवाउने खालको छ। हामीले किन आशा जगाउन सकेनौँ भन्ने प्रश्न हामी सबैप्रति नै छ। म यस घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु र हामी सबैले सामूहिक रूपले राज्यलाई एउटा आशावादी राज्यको रूपमा अगाडि लिएर जानको लागि पनि म आह्वान गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ध्रुवराज राई।
सम्माननीय सभामुख महोदय, म चाहिँ यो विषयमा अगाडिदेखि नै सकभर छिटो टुङ्गो लाउँ, किनभने जनताले तपाईँ हामीलाई, हामी नेपाली जनताहरूको प्रतिनिधि भएर आएको हिसाबले पनि जनताले तपाईँ हामीलाई कुरी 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 गरिरहेको छ। हाम्रो अध्यक्षले सङ्कल्प प्रस्ताव लानु भएको थियो, त्यो पनि ठिकै जस्तो लागेको थियो। मौखिक रूपमा धेरै माननीयहरूलाई मैले भेटेर पनि भनेको थिएँ, यस्तो कुरामा हामी के फाल्दैछौँ, कति वर्षसम्म यो यसरी हामी छलफल गर्दै हामी सकिन्जेलसम्म यसरी नै कराउँदै बस्नु? देशको माया हुनेहरू, म भन्छु फलानाले यो भनौँ, ढिस्काले यो भनौँ, म पत्रकारहरूको अगाडि पनि मैले भनेको छु, तपाईँ नेपाली हो भने नसोध्नुहोस् मलाई यो क्वेसन। नेत बस भनिएको हो भने त फरक कुरा हुन्थ्यो होला, तर कोही गरी त्यस्तो अवस्थाहरू मान्छे गल्तीहरू हुनसक्छ, तर समस्याको समाधान नखोज्ने भने कतिन्जेलसम्म यो ढङ्गबाट हामी अगाडि बढ्न सक्छौँ? 2 महिना, 2.5 महिना। त्यसो हुँदाखेरि बरु यो सदन रोकौँ, यो दलको नेता, दलको उपनेता, प्रधानमन्त्री, सभामुख भन्ने चिजहरूबाटै आउने होला नि त यसको निष्कर्ष, कि गएर तल सडकतिर निष्कर्ष हुन्छ होला त सभामुख महोदय? म देशलाई माया गर्ने भएको हिसाबले म यो अनुरोध गर्न चाहन्छु, खोजी गरौँ, कति टाइम दिउँ होला त हामीले काउन्ट गरौँ न। ल, एकजना मान्छेले 4 मिनट मात्रै बोल्यो भने प्रत्येक सदनमा तपाईँ हामीले कति समय खेरो फालिरहेका छौँ र किन फाल्दैछौँ? यो होइन होला मलाई लाग्छ। हाम्रो विनम्रतापूर्वक अनुरोध छ सभामुख मार्फत सरकारले दिएको स्पष्टीकरणहरूको विषयमा पनि हामीले अध्ययन गरेकै छौँ, जनताले देखिरहनु भएको छ। धेरै विषयवस्तुहरू हामीले उठायौँ, तर सरकारले सही ढङ्गबाट अहिलेसम्म समाधान नभएको हो कि भन्ने हाम्रो निष्कर्ष छ। यो चाहिँ फेरि नितान्तै सभामुखज्यूकै अगाडि भएको चिजलाई समस्याको समाधानको एउटा पोइन्ट खोजौँ, त्यहाँ काहीँ उज्यालो छ कि? यो अन्धकारमा लत्तर पत्तर बनाएर फेरि पनि सदनलाई नराम्रो दुर्गन्धित नबनाऊ। मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।